छोरीको हत्यारा पत्ता लगाउन माग गर्दै कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तका आमाबुबा काठमाडौँ आइपुगेका छन्। छोरीको बलात्कारपछि हत्या भएको आज 50 दिन पुग्दा पनि वास्तविक हत्यारा पत्ता लगाउन नसकेकाले आफूहरू न्याय खोज्दै काठमाडौँ आइपुगेको निर्मलाका आमाबाबुले बताए। बिहिबार काठमाडौँमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै निर्मलाकी आमा दुर्गादेवीले प्रधानमन्त्री र राष्ट्रपति समक्ष न्यायको माग गरेकी छन्।
बाँकी किन आउनु पर्यो भने यी घटनाहरू जुन भइरहेका छन् यो मैले धेरै बारम्बार 50औं दिनसम्म भनिरहेको छु र यो अब फेरि मैले कति भन्ने र 50औं दिनसम्म पनि कुनै हत्यारो पत्ता लगाएर हाम्रो आँखा अगाडि आएको छैन र यो न्यायको लागि जसरी भए पनि यहाँ काठमाडौँमा यहाँबाट गएका बुद्धिजीवीहरूले त्यहाँ सम्झाएर सान्त्वना मात्रै दिए र अहिलेसम्म हत्यारो पत्ता लागेर हाम्रो सामु खडा भएन र कारबाही गरेन। र यहाँ अब प्रधानमन्त्रीज्यू पनि यहीँ हुनुहुन्छ र महिला राष्ट्रपति पनि यहीँ हुनुहुन्छ र कानुन भन्यो भने देशको राज्य र यो न्याय दिलाउने काम चाहिँ उहाँहरूको हातमा छ र जसरी पनि हामीलाई न्याय दिनुहोला भनेर हामी प्रधानमन्त्रीको शरणमा म आएको छु।
आफ्नो छोरीको हत्या भएपछि सिङ्गो देश तडपिरहेका बेला सरकारले न्याय दिन नसके आफूलाई गोली हान्न दुर्गादेवीले माग गरिन्। उनले भनिन्, मेरी छोरीलाई न्याय दिन नसके मलाई पनि गोली ठोक्नुहोस्, मलाई पनि मार्नुहोस्। काठमाडौँबाट गएका बुद्धिजीवीहरूले आफूहरूलाई सान्त्वना मात्र दिएर फर्के। अहिलेसम्म हत्यारा पत्ता लगाउन सकेन भन्दै निर्मलाकी आमा दुर्गादेवीले राष्ट्रपति पनि एउटा आमा हुन्, उहाँले निर्मलालाई पनि आफ्नी छोरी सम्झेर न्याय दिलाउन आग्रह गरिन्।
राष्ट्रपति महिला पनि एउटा आमा हुन्, उहाँहरूको पनि छोरी भए के हुन्थ्यो र मेरो छोरी मात्रै नसम्झिदिनु र आफ्नो पनि छोरी सम्झेर मेरो उसको ठाउँमा मेरो भए के हुन्थ्यो भनेर सोचेर जसरी पनि मलाई न्याय दिलाउनुहुन्छ भन्ने आशामा म यहाँ आएको।
घरमा दुईवटी छोरी छोडेर आएको दुखेसो पोख्दै उनले न्याय नपाए के गरी घर फर्किने भन्दै बिलौना गरिन्। निर्मलाका बुबा यज्ञराजले प्रहरीले सबै प्रमाणहरू नष्ट गरेकाले नै आज आफ्नी छोरीले न्याय पाउन नसकेको बताए। सरकारले न्याय दिन नसके आफूहरूलाई पनि मारिदिए हुन्छ भन्दै उनले पनि न्यायका लागि सरकारसँग गुहार गरे।
यी दुईटी छोरी पनि छोडेर आएको छ र एक दिन पनि छोरी बिना बाँच्न गाह्रो हुन्थ्यो। अहिले छोरी छोडेर यहाँ तडपिरहनु पर्ने अवस्था आइरहेको छ र यहाँ राज्यलाई हामी के भन्न चाहन्छौँ भने न्याय दिलाउनुहोस् र यस्तै अहिलेसम्म जस्तै भुलाएर नफर्काइदिनुहोस् र न्याय दिनुहोस्। यदि दिन सक्नुहुन्न भने हामी न्याय दिन सक्दैनौँ, तपाईँहरूलाई बरु मार्न चाहन्छौँ भनेर भनिदिनु होला। मेरो छोरी एउटा छोरीले बलात्कार भएर यसरी बितेर देश तडपिरहेको छ र मलाई पनि यदि गोली हानेर रोक्नुहोस् या त पुरै विश्वले अझै दुःख पाउनेछ।
हत्यारा त्यसलाई अगाडि कानुनको दायरामा ल्याउनै पर्छ। किन ढाकछोप भइरहेछ होइन भने अब त्यो गर्दैनन् भने हामीलाई पनि मारिदिनु पऱ्यो। त्यो सरकारले गोली हानेर जसरी एउटा छापा हाम्रो बच्चाहरूलाई जसरी मारेछ हामीलाई पनि मारिदिनु पऱ्यो।
गत साउन 10 गते साथीको घरमा किताब लिन गएकी निर्मलाको साउन 11 गते घर नजिकैको उखुबारीमा शव फेला परेको थियो। प्रहरीले घटनामा संलग्न रहेको आरोपमा घटनाको 24 दिनपछि स्थानीय दिलीप सिंह विष्टलाई पक्राउ गरेको थियो। प्रहरीले विष्टलाई मुख्य अभियुक्तका रूपमा सार्वजनिक गरेपछि स्थानीयवासीले विरोध गरेका थिए।
के गर्नुपर्ने हो, किन समाधान लगाएको छैन प्रहरीहरूले, किन यस्तो गर्दैछन्? त्यसमा अब हजुरहरू सबैको साथ चाहिने हो मलाई होइन। अब यस्तो गरिरहेको छ, त्यही भएर म यहाँ आएको हुँ। 2 महिनासम्म मैले त्यति उहाँबाट केही पनि आवाज उनले सुनेन, उल्टै यस्तो गर्यो उस्तो गर्यो भनेर प्रधानमन्त्रीजीले बोल्नु भइरहेको छ। त्यो एउटा पनि कुरा सही भइरहेको छैन, त्यसमा सबलाई थाहा छ। अब यही भन्न चाहन्छु, मलाई न्याय दिलाउनु पर्यो त्यसै पनि।
21 दिन थुनामा बसेका विष्टलाई डीएनए परीक्षण पश्चात भदौ 26 गते जिल्ला अदालतले रिहा गर्यो। विष्टको डीएनए मेल नखाएपछि उनलाई साधारण तारिखमा रिहा गरियो। विष्टसँगै शंकाको घेरामा रहेका बम दिदीबहिनी पनि रिहा भएका छन्। अदालतले बम दिदीबहिनी मध्ये रोशनीलाई साधारण तारिखमा र बबितालाई 30,000 धरोटीमा रिहा गरेको छ।
शङ्काको घेरामा रहेका बम दिदीबहिनी रिहा भएपछि निर्मलाका बुबाले सरकारले उनीहरूलाई सपोर्ट गरेकाले नै उनीहरू रिहा भएको गुनासो गरे। यज्ञराजले रुँदै छोरीको हत्यारा पत्ता लगाउन आफूहरूले प्रहरीको साथ नपाएको गुनासो गरे।